दर्शकबिन, भुन्टी र भुपेन्द्रको जिन्दगीमा पहिले धेरै नै समय अघिदेखि नै धेरै मायाहरू थिए, जब उनीहरू एक अर्काको साससँग सास मिलाएर जीवनको यात्रामा अघि बढिरहेका थिए। तर केही समय अघिदेखि उनीहरूको सम्बन्धमा चिसोपना बढ्दै गयो, कुराकानी कम हुँदै गयो, विश्वासमा दरार आउन थाल्यो। दर्शकबिन, किनभने यो भने तेस्रो व्यक्तिको प्रवेशबाट भुन्टी र भुपेन्द्रको घरमा अनेक भाँडभैलोहरू मचाउन थाले, एक अर्काबीच विश्वास गुमाउन थाले।
हेलो। ल ल, ठिक छ, जति भए पनि केही छैन, पैसा आइसक्यो न।
त्यो भने तेस्रो व्यक्तिको प्रभावकै कारण थियो।
त्यहाँ चौरामा छ भन्दै
हौ दर्शकबिन, भुन्टीको मनमा सधैँ एउटै प्रश्न खेलिरहन्थ्यो, हाम्रो सम्बन्धमा यस्तो के भयो, किन आफ्नै घरबारबाट मलाई यस्तो गराएको हो भनेर मनमनै कुराहरू खेलिरहन्थिन् भुन्टीको मनमा।
मैले वहाँ त्यहाँ भने पर ऊ भन्नुभयो ढाकाको खानासँग त्यो।
भुन्टीको मनमा सधैँ एउटै प्रश्न खेलिरहन्थ्यो कि हाम्रो सम्बन्धमा यस्तो के भयो, किन यसरी आफ्नै परिवारले मलाई यसरी गर्न थाले, यसरी मन नपराएको कारण के हो त भनेर। आज उनले थाहा पाइन् कि त्यो चिसोपनाको कारण कुनै तेस्रो व्यक्ति नै रहेछ भनेर। हौ दर्शकबिन, यतिखेर भने भुन्टीले जुन तेस्रो व्यक्तिबाट आफ्नै घरबार बिगारेको कुरा भने पत्ता लगाइसकेकी छिन्। त्यो व्यक्ति जो भुपेन्द्र र भुन्टी बीचको सम्बन्धलाई तोड्न चाहन्थ्यो र भुपेन्द्रको बिजनेसलाई चकनाचुर पार्न चाहन्थ्यो। तसर्थ अन्तत भुन्टीले त्यो व्यक्तिलाई यतिखेर पत्ता लगाइसकेकी छिन्। अब उनको आँखामा न डर छ न झुकाउ, निर्धक्क साथ उनी आफ्नो श्रीमान भुपेन्द्रसँग खुलेर कुरा गर्न थालेका छन् र आफ्नो परिवारलाई बचाउन थालिसकेका छन्। हौ दर्शकबिन, किनभने आफ्नो जीवनमा र आफ्नो घरबारमा उथलपुथल गर्ने तेस्रो व्यक्ति यिनै हुन् भन्ने कुरा भुन्टीले पत्ता लगाइसकेकी छिन्। अब भुन्टीमाथि लागेको सबै दोषहरू यिनै व्यक्ति भेटिसकेपछि पक्कै पनि भुन्टीलाई सबैले माया गर्नेछन्। भुन्टीले आफ्नो जीवनमा दरार ल्याउने तेस्रो व्यक्ति पहिचान गरिसकेकी छिन् र त्यो प्रभाव हटाउन सकिन्छ। अब भुन्टीको जीवनमा परेका ती सबै प्रभावहरू हटाउन सकिन्छ। अबको जीवनमा यी भुन्टी र भुपेन्द्रको खटपटीहरूबाट छुटकारा पाएर खुसीहरू आउन सक्छन् भुन्टी र भुपेन्द्रको। हौ दर्शकबिन, भुपेन्द्रसँगको भुन्टीको सम्बन्ध राम्रोसँग हुन सक्छ। आपसी विश्वास, माया र समझदारी फेरि पहिलेकै जस्तो जिउँदो हुन सक्छ। सँगै बसेका पलहरू सम्झेर उनीहरू नजिकिन सक्छन्। आत्मबल र आत्मविश्वास वृद्धि र गहिरो पीडाबाट निस्केर भुन्टी र भुपेन्द्र अझ बलियो बन्नेछिन्। अब कुनै झुटा वा नाटकहरूमा भुन्टी फँसिने छैनन्। नयाँ सुरुवातको अवसर, व्यवसाय र भुपेन्द्रको कम्पनीको सबै कार्यहरू राम्रो भएर राम्ररी फर्किने प्रेरणा मिलोस्। सम्बन्धहरू स्पष्टता गहिराई होस् भुन्टी र भुपेन्द्रको। आन्तरिक शान्ति र खुसी सत्य पत्ता लाग्दा मानिस भित्रैबाट शान्त र महसुस गर्छ। हौ दर्शकबिन, भुन्टी र भुपेन्द्रको जीवनमा पनि यतिखेर दरार ल्याउने तेस्रो व्यक्ति चाहिँ भुन्टीले पत्ता लगाइसकेकी छिन्। तसर्थ भुन्टी र भुपेन्द्रको जीवनमा अब शान्त र महसुस पक्कै पनि हुनेछ। भुन्टीको मुहारमा पहिले जस्तै खुसीहरू, पुरानो मुस्कानहरू फर्किनेछन् र फर्कियोस् भन्न पनि हामी चाहन्छौँ। दर्शकबिन, यति भन्दै आजको यो छोटो भुन्टी रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।